होइन, यो विश्व हिन्दू महासङ्घको नामकै उद्देश्य भनेको जस्तो यसको नामै भनेको विश्व भनेपछि संसारभरिमा रहेका सनातनी हिन्दूहरूको चाहिँ एउटा चाहिँ प्रमुख संस्था होइन र यसले चाहिँ किन सकेन भन्ने कुरा हाम्रो सवाल आयो।
त्यो तितर बितर भएका धार्मिक सङ्घ संस्थाहरू अभियन्ताहरूलाई पनि अनि कुन कडीमा कुन चाहिँ व्यक्तित्वलाई अगाडि सार्दा सबै जोडिन सजिलो हुन्छ, सबैले स्वीकार्छन्।
जब हामीले चाहिँ धर्मनिरपेक्ष थिएन, हामीलाई वास्तवमा धेरै कान ठाडो थिएन भन्ने कुरामा चाहिँ हामीले एउटा कुरा बुझ्न सक्छौँ। धर्मनिरपेक्ष भएको पनि लगभग एक दशक भइसक्दाखेरि विश्व हिन्दू महासङ्घले चाहिँ अब हिन्दू राष्ट्र हुनैपर्छ भन्ने सवालमा कस्तो किसिमको क्रान्तिहरू गरेको छ अथवा अहिलेसम्म गर्न नसकेको कारण चाहिँ के हो?
यसो अब त्यहाँ के चाहिन्छ भने बाबु एउटा
नमस्कार दर्शकवृन्द, कार्यक्रम सनातन सन्देशमा म उमेश शिवाकोटी। हाम्रो साथमा हुनुहुन्छ विश्व हिन्दू महासङ्घका केन्द्रीय अध्यक्ष डाक्टर रामचन्द्र अधिकारी र वरिष्ठ उपाध्यक्ष शङ्कर खरालजी हुनुहुन्छ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्कार, धन्यवाद
जस्तो यो सनातन वैदिक सनातन धर्मलाई चाहिँ संरक्षण गर्ने हिसाबमा हजुरहरू एक दशकभन्दा बढी समयदेखि लागिरहनु भएको छ र विश्व हिन्दू महासङ्घमा चाहिँ प्रमुख स्थानमा हुनुहुन्छ र यसलाई लगातार रूपमा लागिराख्नु भएको छ र आज आएर एउटा ओमकार एकता, विश्व ओमकार एकता महाअभियानमा पनि जोडिनुपर्ने बाध्यता आयो। यसको चाहिँ कस्तो, जस्तो विश्व हिन्दू महासङ्घले लिडिङ गर्नुपर्ने जस्तो मलाई लागेको थियो अथवा जनतालाई लागेको हुनसक्छ, किनभने विश्व हिन्दू महासङ्घ नाममै काफी छ। यसमा चाहिँ कसरी यस्तो अलिकति हुन पुग्यो, यसको लागि केही जानकारी पाउन।
धन्यवाद। यो के छ भने यो विश्व हिन्दू महासङ्घ र यो विश्व ओमकार एकता परिवार भनेको एउटा अभिन्न अङ्ग जस्तै हो। तर के छ भन्दा यो विश्व हिन्दू महासङ्घ भन्दाखेरिमा अब कतिपय मान्छेलाई अब मन नपरे पनि हुनसक्छ, चित्त नबुझा पनि होला। अनि तर हामीलाई चाहिँ त सबैलाई जोड्नु परेको छ। हामी नै चाहिँ तपाईँको हाम्रै अध्यक्षतामा हुनुपर्छ भन्नुभन्दा पनि त्यो तितर बितर भएका धार्मिक सङ्घ संस्थाहरू अभियन्ताहरूलाई पनि अनि कुन कडीमा कुन चाहिँ व्यक्तित्वलाई अगाडि सार्दा सबै जोडिन सजिलो हुन्छ, सबैले स्वीकार्छन्। अनि त्यो हिसाबले हाम्रो डाक्टर चिन्तामणि योगीजीलाई हामीले प्रस्तावित गरेर उहाँले पनि म यस्तो चाहिँ के अरे एउटा प्रमुख थानमा बस्दिनँ, म त एउटा अभियन्ता हो, हजुरहरूले म यसो गरौँ भने गरिरहेको छु भनेर उहाँले हाम्रो अन्तर्राष्ट्रिय क्षेत्रको चाहिँ कोअर्डिनेसन पनि उहाँले गरिरहनु भएको हो पहिलेदेखि पनि। अब अहिले झन् अब विश्व ओमकार एकता भनेपछि त अब सबैले जोड्ने कुरा भइहाल्यो। अनि त्यसले गर्दा हामीले चाहिँ
होइन, यो विश्व हिन्दू महासङ्घको नामकै उद्देश्य भनेको जस्तो यसको नामै भनेको विश्व भनेपछि संसारभरिमा रहेका सनातनी हिन्दूहरूको चाहिँ एउटा चाहिँ प्रमुख संस्था होइन र यसले चाहिँ किन सकेन भन्ने कुरा हाम्रो सवाल आयो।
यसो सक्ने र नसक्ने भन्ने कुरा त मान्छेले तर्क वितर्क जे गरे नि हुन्छ। हामीलाई चाहिँ के भने हामी विश्व हिन्दू महासङ्घको पदाधिकारी देखिनु चिनिनु भन्दा पनि विश्व हिन्दूमा त्यहाँ चाहिँ तपाईँले अवधारणामा पढ्नुभयो होला, हेर्नुभयो होला, नेपाल सन्त समाजको मार्गदर्शनमा विश्व हिन्दू महासङ्घको अभिभावकत्वमा अनि यो संस्था गठन भएको हो।
हजुर हजुर
विश्व हिन्दू महासङ्घको अभिभावकत्व, यो कुनै छुट्टै संस्था होइन, यो अभियान हो।
हजुर हजुर
अभियानको निश्चित उद्देश्यसम्म पुगेपछि त्यो अभियान फेरि विश्व हिन्दू महासङ्घमै आएर त्यो बिसाउँछ क्या।
हजुर
उसका अभियानमा त भएका जति अभिलेखहरू छन्, कागजपत्र छन्, त्यो सम्पूर्ण कुराहरूको चाहिँ के अरे जुन एउटा रेकर्ड विश्व हिन्दू महासङ्घमा हुन्छ र हामीले भोलि एउटा स्मारिका निकाल्दाखेरिमा यो विषय हाम्रो विश्व हिन्दू महासङ्घको अभियानमा यसरी ओमकार एकता हामीले जोडेर यसरी कार्यक्रम गरेको र यसले यो परिणाममा पुर्याएको भनेर त्यो अभियानलाई हामी धन्यवाद दिउँला। तर अभिलेख चाहिँ हाम्रो चाहिँ विश्व हिन्दू महासङ्घभित्रै समेटिन्छ त्यो।
हजुर। जब हामीले चाहिँ धर्मनिरपेक्ष थिएन, हामीलाई वास्तवमा धेरै कान ठाडो थिएन भन्ने कुरामा चाहिँ हामीले एउटा कुरा बुझ्न सक्छौँ। धर्मनिरपेक्ष भएको पनि लगभग एक दशक भइसक्दाखेरि विश्व हिन्दू महासङ्घले चाहिँ अब हिन्दू राष्ट्र हुनैपर्छ भन्ने सवालमा कस्तो किसिमको क्रान्तिहरू गरेको छ अथवा अहिलेसम्म गर्न नसकेको कारण चाहिँ के हो?
यसो अब त्यहाँ के चाहिन्छ भने बाबु एउटा जुन चाहिँ के अरे एउटा धर्मनिरपेक्ष भनेर संविधानमा लेखिसकेपछि हामीलाई एउटा चाहिँ के अरे एउटा समस्या आयो।
हजुर हजुर
अब धर्मनिरपेक्ष त्यो राजनीतिक कारणले ल्याएको छ होइन।
हजुर हजुर
अब त्यसलाई दुईवटा तरिका छ हामीले गर्ने, कि त राजनीतिमा चाहिँ संसदमा 2/3 बहुमत ल्याएर धर्मनिरपेक्ष हटाएर अब होइन धार्मिक स्वतन्त्रता भएको नेपाल भन्ने कि हिन्दू राष्ट्र भन्ने कि अब त्यो भोलि छलफल होला, अन्तिम टुङ्गोमा पुग्ला।
हजुर
अहिले हाम्रो चाहिँ एजेन्डा भनेको हिन्दू राष्ट्र नै हो।
हजुर
अनि हामी यो एजेन्डामा छौँ र यसमा हामी सबैलाई जोड्दै लाने अभियानमा अहिले यो ओमकार एकता अभियान मार्फत अनि सबैलाई जोड्ने प्रयास गर्दा अब हो हिजो हामीसँग केही कारणले अलिक टाढा भएका केही भएका पनि अहिले यो अभियानमा जोडिँदै आएका छन्। यो हाम्रो उपलब्धि हो। अनि चाहिँ के भन्दा तपाईँ हामी एउटा गार्जियन जस्तो भएर विश्व हिन्दू महासङ्घको अभिभावकत्वमा भनेको छ होइन, हाम्रो अभिभावकत्वमा सन्त समाजको निर्देशन मार्गदर्शनमा यो अभियान अहिले चलेको छ।
हजुर,
त्यसले गर्दा यसलाई हामीभन्दा छुट्टै हो भनेर नबुझौँ, हाम्रै अभियान हो।
एकदम एकदम उचित उचित एन्सर दिनुभयो। मैले के बुझ्न चाहेँ भनेदेखि सातौँ महाधिवेशनको म्याग्नेट के थियो भनेदेखि अबको हाम्रो पहिलो उपलब्धि भनेको सङ्गठन र चाहिँ सङ्घ संस्थालाई चाहिँ धार्मिक सङ्घ संस्थालाई एकबद्ध गर्ने भन्ने थियो। हजुरको नेतृत्वमा त्यसपछि आएर चाहिँ कतिवटा धार्मिक सङ्घ संस्थालाई एक गर्नुभयो त? जस्तो अहिलेमा यो यसको आवश्यकता किन पर्यो, यदि त्यतिखेर गरेको भएदेखि पर्थ्यो होला त?
होइन होइन, के हुन्छ नि बाबु, एउटा ठुलो चाहिँ रुख ढाल्नु छ भने नि जति तपाईँ मुर्खेर एकैचोटिमा हानेर बञ्चराले ढाल्छु भन्दा त्यो ढल्दैन, तर हान्दा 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 पछि गएर त्यसलाई अनि
हजुर, होइन, कुरो रुखको कुरा होइन। मैले के भन्न खोजेँ भने सङ्घ संस्था चाहिँ कतिसम्म चाहिँ ल्याउनु भयो अथवा कसरी फकाउँदै हुनुहुन्छ त्यो सवाल आयो। जस्तो एक्जाम्पल होइन, हामी सिधै कुरा गर्छौँ किनभनेदेखि जनताले एक्जाम्पलतिर खासै चासो दिनुहुन्न। विश्व हिन्दू महासङ्घले चाहिँ कति सङ्घ संस्थाहरूलाई चाहिँ बटुल्न सफल भयो र अबको कति समयमा चाहिँ एउटा निचोड दिन सक्छ अथवा क्रान्ति गर्न सक्छ, यो तपाईँको सातौँ महाधिवेशन र आठौँ महाधिवेशनको बिचमा?
अब यसमा तपाईँले भनेको कुरामा हाम्रो अब उपलब्धिहरू केही भइरहेछन्, तपाईँले पनि बुझ्नुभएको छ नजिकबाट, तपाईँ पनि पदाधिकारीमा हुनुहुन्छ।
हजुर हजुर
अहिले यहाँ पत्रकारको हिसाबले तपाईँले क्वेसन गरे पनि तपाईँ पनि यो जिम्मेवारीभित्र हुनुहुन्छ।
हजुर हजुर
अनि त्यसले गर्दा के भने एउटा त हाम्रो यो 17-18 वर्ष 60 सालदेखि फुटेको विश्व हिन्दू महासङ्घ दुईवटा समानान्तर, एउटा बाँसबारी र चाहिँ एउटा कलङ्की भन्ने थियो।
हजुर
हामीले धेरै छलफल धेरै प्रयासपछि अहिले हाम्रो गएको रामनवमीमा हामीले एकताबद्ध भएर हामी एउटै भएर जाने भनेर एउटा सहमति गरियो, घोषणा गरियो। अब हामी जुटेका छौँ र अब हाम्रो कार्यालय पनि उहाँहरूको कोटेश्वरमा थियो, हाम्रो उता त्यो होइन के अरे ढुङ्गेधारामा छ। अनि पछि हामीले चाहिँ अब यो कार्यालय पनि एकै ठाउँ राख्ने, हामी सबै संयुक्त रूपमा जाने र अरू यो मूल संस्थाहरू यी भए, अरू हिन्दूका अरू संस्थाहरू पनि छन्, तिनलाई पनि जोड्दै जाने। आज पनि नेपाल विश्व हिन्दू महासङ्घको अध्यक्ष केदारजी आउनुभएको थियो भर्खरै, अनि उहाँले पनि ल म सल्लाहकारमा बस्छु भन्नु, उहाँ पनि जोडिनु भयो।
हजुर
अरू पनि क्रमशः यसरी जोडिँदै जाने कुरा छ।
हजुर
त्यसले गर्दा के भने हामीले जति सक्यो धेरै संस्थाहरूलाई जोड्दै जाने।
हजुर
र यो तपाईँले भन्यो भने आन्दोलन कहिलेसम्म हुन्छ, हिन्दू राष्ट्र कहिले, अब यो त ठुलो अभियान छ। यो के भन्दा यो सजिलो हुन नि सक्छ र यसलाई जटिल अप्ठ्यारो पनि हुनसक्छ।
हजुर
अनि के छ भन्दा अब दुईवटा तरिका अहिले मैले भने कि संसदबाट दुईवटा ल्याएर हिन्दू राष्ट्र ल्याउनु पर्यो, धर्मनिरपेक्ष हटाएर, कि त व्यापक जनदबावद्वारा जनआन्दोलनद्वारा अनि यो सरकारलाई बाध्य बनाएर, अनि जसरी यिनीहरूले धर्मनिरपेक्ष गर्दाखेरि यहाँ त जनमत सङ्ग्रह त गरेन, जनतालाई सोधेन, आफ्नै तरिकाले गरे होइन, जुन गरेका छन् यिनले पनि अहिले चाहिँ हाम्रो जनदबावद्वारा लो हिन्दू राष्ट्र नभई नहुने रहेछ भनेर उनीहरूले चाहिँ बाध्य हुने परिस्थिति निर्माण गर्न एउटा जनदबाव, अर्को चाहिँ तपाईँको संसदद्वारा होइन।
हजुर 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 हजुर। यो कहिलेसम्म जनदबाब गऱ्यौँ भने कहिलेसम्म सम्भव छ होला जस्तो लाग्छ? विश्व हिन्दू महासङ्घले यो सातौँदेखि आठौँ महाधिवेशनको बिचमा हुन सक्ला?
होइन, हाम्रो यो अब बाँसबारीसँग हामी जोडिसकेपछि अब एकताको महाधिवेशन हामी गर्छौँ होइन।
हजुर हजुर
त्यो तिथिमिति अब कुन बेलासम्म सकिन्छ, कहिलेसम्म भ्याइन्छ, त्यो सबै सल्लाह गरेर तपाईँ हामी सल्लाह गरेर त्यो एकताको महाधिवेशन गर्छौँ।
हजुर
अब त्यो महाधिवेशनभन्दा पहिला हाम्रो यो हिन्दू राष्ट्रको अभियान त एक दिन पनि रोकिएको छैन।
हजुर
तपाईँले कति मान्छे दाजुभाइ दिदीबहिनी आफ्नै तरिकाले पनि भेट्नु भएको छ, हामीले भेटेका छौँ संस्थागत रूपमा, व्यक्तिगत रूपमा, जहाँ जाँदा जोसँग कुरा गर्दा नि हामी जोडिएर जाऊँ, हिन्दू राष्ट्र बनाऊँ भन्ने मात्रै तपाईँ लगाइरहनु हामी लगाएको छौँ, सबै लगाएको छौँ नि त।
हजुर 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 हजुर
लाउँदा लाग्दै पहिला चाहिँ के अरे हिन्दू राष्ट्र भन्ने बित्तिकै यो राजावादी भन्ने यो भन्ने बोल्न गाह्रो हुने मान्छेलाई समाजमा निस्केर अहिले वातावरण धेरै खुकुलो भइसकेका, सबै मान्छे खुलेर बोल्न सक्ने भएको छन्। एउटा माहौल त आएको छ नि, तर परिणाम आउनलाई समय लाग्छ।
हजुर।
त्यसले गर्दा हामी यो माहौलतिर अगाडि बढिरहेछौँ। अब पार्टीहरूभित्र पनि पहिला के भने उनीहरू सबै धर्मनिरपेक्षवादीहरू हिन्दू राष्ट्र भन्ने सुन्नै नसक्ने, हिन्दू विश्व हिन्दू महासङ्घ भन्ने सुन्नै नसक्ने थिए। अहिले उनीहरू पनि बिस्तारै ए तपाईँहरूको अभियानमा चाहिँ के अरे एउटा हाम्रो साथीभाइलाई पनि राखिदिनुहोस्, हामी पनि त्योभन्दा बाहिर होइन। उनीहरू सार्वजनिक मञ्चमा भाषण
यो चाहिँ उहाँहरूले धर्म सापेक्ष आफ्नो विधानमा लेख्नको लागि बनाए कि भोटको लागि बनाए भन्ने कुरा यहाँ गहन सवाल छ। यसको लागि चाहिँ हजुरले के भनिदिनुहुन्छ त?
होइन, मैले के भनेको छु भने
किनभने मेरो मान्छे राखिदिनु भनेको त यो तपाईँको यो हाम्रो राख्ने ठाउँ त मान्छे राख्ने ठाउँ त होइन, यो भनेको हाम्रो लडाइँ गर्ने ठाउँ हो।
होइन,
यो शिवभूमि, यो वैदिक सनातन धर्मको के अरे उद्गम स्थानलाई बचाउनको लागि चाहिँ तपाईँको त्यस्ता चाहिँ व्यक्तित्वहरू ल्याउने ठाउँ हो कि तपाईँको एक तपाईँको यो कुनै पार्टीले भनौँ भन्ने बित्तिकैमा ल्याएर राखिदिने सवाल हो यो चाहिँ?
पार्टीले भन्यो भन्ने कुरा होइन। हाम्रो चाहिँ के भने अहिले यो पार्टी सिस्टम छ, बहुदलीय व्यवस्था छ, पार्टी सिस्टम छ।
हजुर।
पार्टी नभएको मान्छे कोही मुखले म छैन भन्ला, भोलि एक ठाउँ एक ठाउँ गएर त्यसले भोट हाल्छ। हरेक मान्छे एउटा एउटा पार्टीमा डाइरेक्ट इन्डाइरेक्ट आबद्ध छन् अनि त्यसले गर्दा पार्टी नै नभएको
छन्। अब विश्व हिन्दू महासङ्घले चाहिँ आफ्ना चाहिँ सबै जुन गरेका सङ्गठनहरू छन् कुन के अरे पार्टीमा चाहिँ भोट they भन्छ त? अब जस्तो सबै नेपाली काङ्ग्रेस एमालेदेखि लिएर अब धेरैको विश्वास गर्न सकिँदैन, उहाँहरू धर्मनिरपेक्ष चाहिँ हाम्रो चाहिँ उपलब्धि हो भन्दै हुनुहुन्छ। अब हजुरले चाहिँ कसलाई चाहिँ भोट they भन्नुहुन्छ? नेपाली काङ्ग्रेसलाई भन्नुहुन्छ कि एमालेलाई भन्नुहुन्छ कि राप्रपालाई भन्नुहुन्छ कि राजावादीलाई कसलाई भन्नुहुन्छ? किनभने भोट त हाल्ने ठाउँ चाहियो नि, सङ्घर्षको लागि त चाहियो नि।
सुन्नु न, यसमा के छ भने हामीले एउटा पार्टीहरूको अब एमाले पनि के अरे महाधिवेशन भने छन् मङ्सिरमा, अब काङ्ग्रेसको पनि छ भनेका छन्। अनि हामीले चाहिँ हरेक पार्टीमा अब एमालेका साथीहरू नि हाम्रो पदाधिकारीदेखि तलसम्म हुनुहुन्छ होइन, हाम्रो पदाधिकारी हुनुहुन्छ एमालेको साथीहरू, अनि राप्रपाको पनि धेरै हुनुहुन्छ, अब काङ्ग्रेसका छन्, अनि अब अरू चाहिँ के अरे साथीहरू पनि हुनुहुन्छ, कोही अब न्युट्रल पनि स्वतन्त्र नै हुनुहुन्छ हाम्रो संस्थामा। तर पनि हामीले के भने त्यो पार्टीहरूभित्र दबाब दिएर तिनका महाधिवेशनले हिन्दू राष्ट्रको एजेन्डा पास गर्यो भने हामी तिनीहरूलाई साथ दिन्छौँ, होइन।
हजुर।
साथ तिनीहरूले पास गरेन भनेदेखि हामी धर्मनिरपेक्षवादीहरूलाई भोट नदेऊ, हामी पार्टी चिन्दैनौँ, धर्मनिरपेक्षवादीलाई भोट नदेऊ।
हजुर।
अनि जसले हिजो भोलि धर्म संस्कृतिका कुरा संसदमा गएर उठाउँछ, जसले हिन्दू राष्ट्रलाई वकालत गर्छ, त्यो मान्छेलाई भोट देऊ भनेर उम्मेदवारले लिखित गरेर पार्टीले निर्णय गरेन भने त्यो उम्मेदवारले तपाईँको अगाडि आएर कबुल गरेर अनि म गर्छु लो मेजी हजुरले चाहिँ तपाईँहरूको संस्थाले हामीलाई सहयोग गर्नु पर्यो भनेर जसले कबुल गर्छ होइन, भरपर्दो तरिकाले भोटको बेलामा कबुल त जसले पनि गर्छ भोट पाउनुको लागि होइन, तर कति विश्वसनीय छ, कति भरपर्दो छ, त्यो बुझेर हामीले भोट दिन्छौँ। अहिले यो पार्टीको महाधिवेशनसम्म हामी त्यो पार्टीभित्र दबाब सिर्जना गरेर हिन्दू राष्ट्रको एजेन्डा यस पार्टीले लियोस् र त्यो पास गरोस् भन्ने अहिले हामी अभियानमा छौँ। त्यो गरेन भनेदेखि हामी चाहिँ बाटो अलग हुन्छ, हामी चाहिँ निरपेक्षवादीलाई भोट दिँदैनौँ भन्छौँ। जुनसुकै पार्टीको हामी पार्टी चिन्दैनौँ, धर्म संस्कारलाई वकालत गर्ने मान्छे चिन्छौँ, पार्टी चिन्छौँ भनेर हामी जान्छौँ।
अत्यन्तै मलाई एउटा कुरा के लाग्नु भने म वरिष्ठ उपाध्यक्षज्यूसँग आएँ। वास्तवमा हजुर धेरै समयदेखि अत्यन्त के अरे जागरुक रूपमा हजुरहरू दुवैजना लाग्नु भएको छ, त्यो हाम्रो सबैले देखेका कुरा हो। र वास्तवमा के छ भनेदेखि हजुर जुन संस्थामा बस्नु भएको छ त्यो संस्थालाई चाहिँ तपाईँको संस्थापक गर्ने राज संस्था, त्यसपछि नरहरिनाथ हुनुहुन्छ, उहाँहरूले चाहिँ अब चाहिँ हाम्रो धर्ममा सङ्कट आयो भनेर जो चाहिँ तपाईँको त्यतिखेरका चाहिँ तत्कालीन राजा हुनुहुन्थ्यो उहाँ नरहरिनाथ जस्ता दिग्गज जो चाहिँ तपाईँको दूरदर्शी हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ तपाईँको विश्व हिन्दू महासङ्घलाई संस्थापक गर्यो। र आज कस्तो दुर्भाग्य आयो भनेदेखि राष्ट्र निर्माता पृथ्वीनारायण शाह जो चाहिँ यो राष्ट्र चाहिँ अब तपाईँको हामीले एक गरिनौँ भनेदेखि नेपाल शब्द हामी लेख्न पाउँदैनौँ भन्ने चाहिँ यो चाहिँ बुझेर उहाँले चाहिँ 22 वर्षको उमेरमा, कलिलो उमेरमा चाहिँ 21-22 वर्षको कलिलो उमेरमा चाहिँ राष्ट्र एकीकृत गर्न चाहिँ लाग्नुभयो र यो नेपाल दिएर जानुभयो हामीलाई उहाँले। त उहाँको तस्बिर प्रदेश नम्बर 2 मा हटाइयो एकजना चाहिँ सभासदको कारणले। यसको लागि चाहिँ हजुरले के भन्नुहुन्छ, के उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ अथवा विरोधको कार्यक्रम छ कि छैन हजुरहरूको?
सर्वप्रथम त यो सनातन सन्देश कार्यक्रममा अन्तर्वार्ता लिनुभएकोमा धन्यवाद।
हजुर हजुर।
यो कार्यक्रम टिमका पत्रकार लगायत प्राविधिक मित्रलाई धन्यवाद।
हजुर।
विश्व हिन्दू महासङ्घको राष्ट्रगुरु योगी नरनाथले आजको यो परिस्थिति हिजो देख्नु भएर त्यति बेला हिन्दू राष्ट्र हुँदा हुँदै पनि विश्व हिन्दू महासङ्घको गठन गर्नुभयो।
हजुर। हजुर।
आजको भविष्य त्यति बेला देख्नुभएको थियो, किनकि उहाँ योगीजी हुनुहुन्थ्यो।
हजुर।
अब त्यो समस्याबाट, आजको यो समस्याबाट हामी अहिले माथि गुज्रिरहेका छौँ र जसको अभियानमा विश्व हिन्दू महासङ्घले पनि नेपाललाई हिन्दू राष्ट्र बनाउने महाअभियानमा होमिनु परिरहेको छ।
हजुर।
अब हजुरले यो पृथ्वीनारायण शाहको कुरा जोडिहाल्नुभयो, अब प्रदेश नम्बर 2 को कुरा जोड्नुभयो। प्रदेश नम्बर 2 मा पृथ्वीनारायण शाहको चाहिँ तस्बिर निकाल्नु बडा आपत्ति छ। यो पृथ्वीनारायण शाहले बनाएको भूमिमा बसेर आज यदि पृथ्वीनारायण शाहले नेपाल एकीकरण नगरिदिएको भए यो देशमा कहाँ बसेर लुट्थ्यो होला?
हजुर।
आज खरबौँ रुपियाँ लुटिरहेका छन्, हैन?
हजुर।
देशलाई संहिताको रूपमा टुक्रा टुक्रा बनाएर मुख्यमन्त्री बनेका छन्। त्यो मुख्यमन्त्री बन्ने भूमि कसले तयार गरिदियो?
हजुर।
जसले यो भूमि तयार गरिदियो, जुन भूमिमा उहाँले बसेर राज गर्दै हुनुहुन्छ, यो भूमि त्यही भूमि निर्मातालाई चाहिँ जुन अपमान शैलीमा उहाँले तस्बिर निकाल्नुभयो, यो अत्यन्त निन्दनीय र खेदपूर्ण छ।
हजुर, हजुर।
यसको बारेमा विश्व हिन्दू महासङ्घले चाहिँ एउटा प्रेस विज्ञप्ति निकालिसकेको छ र हामी यसलाई घोर घोर भर्सना गर्न चाहन्छौँ।
हजुर। अब हामीले के देखिरहेको छौँ भने यति जोडतोडका साथ हजुरहरू लागिराख्नु भएको छ, फेरि पनि हाम्रो सन्देश पुरा भएन कि किन चाहिँ धर्म परिवर्तनमा चाहिँ के अरे नेपाली जनताहरू लागिराख्नु भएको छ? उहाँसँग हाम्रो सन्देश पुगेन कि हाम्रो वैदिक सनातन धर्मको विचार उहाँहरूले प्राप्त गर्न नसकेको हो कि पश्चिमाहरूले चाहिँ उहाँलाई चाहिँ हामीभन्दा उत्कृष्ट तरिकाले चाहिँ के अरे ब्रिफिङ गर्नुभयो त के छ यसमा?
सर्वप्रथम तपाईँले बुझ्नुपर्ने हुन्छ, यो घटनाक्रमलाई जाँदा 2050 सालमा जानुपर्ने हुन्छ।
हजुर।
नेपाललाई 2051-52 सालबाट नेपालमा जनयुद्ध प्रारम्भ गरियो, जसको मुख्य उद्देश्य थियो नेपालको वैदिक सनातन धर्म संस्कृति सिद्ध्याउने।
हजुर। हजुर।
एउटा यस्तो किसिमको आतङ्क सिर्जना गरियो जसमा कुनै पनि नेपालीले बाहिर आएर आफूले हिन्दुत्व रक्षा गर्ने मौकै पाएनन् र यति दमन गरियो, नेपालका 17,000 मान्छेहरूलाई प्रत्यक्ष मारियो भने लाखौँ जनताहरूलाई घरबार विहीन र त्यसबाट एउटा पीडा आर्जन भइरहेको छ।
हजुर। हजुर। हजुर।
त्यो परिस्थितिमा नेपालका सबै मठ मन्दिरका पुजारीहरू मार्ने काम भए, हाम्रा धर्मशास्त्रहरू जलाउने काम भए, हाम्रा पुस्तकालयहरू जलाउने काम भए, गुरुकुलहरू बन्द गराउने काम भए।
हजुर। हजुर।
त्यस्तो एउटा डरलाग्दो त्रासीपूर्ण इतिहास भएर त्यही मौकामा चाहिँ नेपालका कुना कुनामा क्रिस्चियनिटी फैलाउने काम भयो।
हजुर।
तर तपाईँले भनिराख्नु भएको छ हामीले 2000 केही पनि गरेनौँ होइन। यदि हामीले 2062-63 सालबाट यदि हामी होइन, हामी कहीँ पनि चुकेका छैनौँ, हामी कहीँ चुकेकै छैनौँ।
होइन, मैले कहाँ चुक्यौँ अथवा कहाँ अलिकति। हजुर। हजुर।
त्यो द्वन्द्वकालीन अवस्थामा हामी कोही पनि बाहिर निस्किने अवस्था थिएन, सबै हामी रक्षात्मक अवस्थामा थियौँ।
हजुर।
त्यही रक्षात्मक परिस्थितिमा देशी विदेशी शक्तिहरूले नेपालको धर्मान्तरण गरे, गाउँ गाउँमा क्रिस्चियनिटी फैलाए।
हजुर। हजुर।
त्यसलाई रोक्नको लागि यस्तो परिस्थिति आयो जब 62-63 सालमा धर्मनिरपेक्षता भइसकेपछि सडकमा आउन नसक्ने स्थिति भयो।
हजुर।
एउटा धङधङ्गी थियो, माओवादीको नाममा एउटा आतङ्क थियो। त्यो आतङ्कको कारणले गर्दाखेरि हामी खुम्चिनुपर्ने बाध्यता थियौँ।
हजुर। हजुर।
तथापि आज हिजो हिन्दू राष्ट्रको नाममा कसैले पनि आवाज उठाउन नसक्ने, तपाईँ हिन्दू सङ्गठनमा आऊ भन्दा पनि आउन नसक्ने, हिन्दू राष्ट्रको आवाज उठाऊ भन्दा पनि उठाउन नसक्नेहरू आज तमाम पार्टीहरूमा हामीले गरेको लबिङ, हामीले गरेको प्रयासले गर्दाखेरि सबै पार्टीहरूले हिन्दू राष्ट्रको मुद्दा बोक्नुपर्छ कि नबोके हामी सिद्धिन्छौँ कि भन्ने परिस्थितिमा पुगे।
हलचल भएको छ। हजुर।
यो सबैभन्दा बढी विश्व हिन्दू महासङ्घले गरेको कूटनीतिक प्रयास हो।
हजुर।
अन्य धार्मिक संस्थाहरूले बाहिर सडकमा आएर गरिरहेका आवाजभन्दा विश्व हिन्दू महासङ्घले गरेको कूटनीतिक प्रयासबाट आज धेरैभन्दा धेरै राजनीतिक दलहरू चाहिँ हिन्दुत्वको अभियानमा जोडिने प्रयास गरिरहेका छन्।
हजुर।
नयाँ दर्ता हुने जति पनि पार्टीहरू आएका छन् उनले पनि हिन्दू राष्ट्रको मुद्दा नबोकिकन यो देशमा राजनीति गर्न सकिँदैन भनेर हिन्दुत्वकै मुद्दा बोकेर राजनीतिमा आएका छन्।
हजुर।
यो परिस्थितिको सर्जक विश्व हिन्दू महासङ्घ हो। विश्व हिन्दू महासङ्घ बाहिर देखाउने यो तरिकाले मात्रै नभएर फेसबुक र युट्युबको च्यानलले बढी प्रचारबाजीमा नगएर कूटनीतिक तरिकाले काम गर्ने यो संस्था हो।
हजुर। हजुर।
यो अत्यन्त मर्यादित र अत्यन्त विज्ञहरूको चाहिँ संस्था भएको हुनाले यसले निरन्तर काम गरेको छ र नेपाललाई हिन्दू राष्ट्र बनाउने वातावरणमा अगाडि बढाएको छ।
हजुर। एकदम धन्यवाद। म फेरि अध्यक्षज्यूसँग आएँ। वास्तवमा वामपन्थी सरकार, वामपन्थीबाट चाहिँ तपाईँको क्रिस्चियनिटी भित्र्यो अथवा मिसनरीको एउटा चाहिँ डिजाइन आयो भन्ने चाहिँ एउटा हाम्रो चाहिँ सुनिएको छ, यो के कसो हो? अर्को कुरा के त भन्दाखेरि एमसिसी ल्याउने शेरबहादुर देउवाजी हुनुहुन्छ त यस्तो विवादित कुरा छ जस्तो राष्ट्रिय र राष्ट्रियताभन्दा माथि विधानमा चाहिँ उ गरेर चाहिँ के अरे माथि विधानलाई चाहिँ विधानभन्दा माथि उभिएर चाहिँ एमसिसीले चाहिँ तपाईँको यहाँनिर चाहिँ प्रवेश गर्न सफल भयो। ज्ञानेन्द्र बहादुर कार्की त्यतिखेरका चाहिँ ज्ञानेन्द्र बहादुर कार्की हुनुहुन्थ्यो र प्रधानमन्त्री हुनुहुन्थ्यो शेरबहादुर देउवा। उहाँले के साँच्चै अङ्ग्रेजी जान्नु भएको छैन कि विधान त्यो हेर्नु भएन कि? किनभने स्पष्ट साथमा के भनेको छ भने एमसिसीको दफाको विधान र हाम्रो संविधान राष्ट्रिय संविधान जुदो भनेदेखि विधान हाम्रो राष्ट्रिय संविधानको विधान निष्क्रिय हुन्छ र एमसिसीको विधान चाहिँ सर्वेसर्व हुन्छ भन्ने कुरा उहाँहरूले नजानेको हो कि यो दफा गलत हो कि के हो त? यसमा चाहिँ के भन्नुहुन्छ हजुरले?
सो अब त्यसमा पनि तपाईँले भनेको थियो अब धेरै प्रश्नहरू आइरहेछन्। अब त्यहाँ पहिला सरकारले अब त्यहाँ छानबिन समिति गठन गरेर अनि कसरी संशोधन गरेर लाने, कुन कुन बुँदा आपत्तिजनक हुन्, कुन कुनलाई हटाउँदा हामीले त्यसलाई स्वीकार्न मिल्छ भनेर त्यो एउटा प्रतिवेदन पनि आएछ।
हजुर।
अहिले पनि त्यो बहस भइरहेछ। हाम्रो संविधान, हाम्रो
होइन, मैले त्यहाँभन्दा अगाडि मैले के सोध्न चाहेँ भने जस्तो ल्याउनुभन्दा अगाडि दफा पढियो कि पढिएन, इङ्ग्लिस आउँदैन अब नेपाली आउँछ कि आउँदैन त्यो भन्ने हाम्रो सवाल भएन। दफा प्रधानमन्त्री जस्तो मान्छेले कुनै पनि यत्रो ठुलोमा सम्झौता गरिसकेपछि सम्झौताको पुरा अध्ययन गर्नुपर्छ कि पर्दैन भन्ने हाम्रो सवाल रह्यो।
त्यो त ज्ञान त गर्नै पर्छ,
त त्यत्रो कसरी चुक्यो भयो त?
बुझेर मात्रै गर्नुपर्छ। तपाईँले भनेको कुरो सही हो।
हजुर।
अब यहाँ के छ भने बाबु, यो हाम्रो एउटा अन्तर्राष्ट्रिय राजनीतिको चाहिँ नेपाल एउटा चाहिँ कस्तो एउटा सेन्टर भइरहेछ क्या।
हजुर।
अब एकतिर एउटा वामपन्थीहरूको ध्रुव भन्छन्, जस्तो चिन लगायतका एउटा चाहिँ ठुलो टिम छ होइन, रसिया चाइनादेखि लिएर सारा कोरियादेखि लिएर ठुलो एउटा वामपन्थीहरूको पनि ठुलो चाहिँ अब विश्वमा उनीहरूको एउटा चाहिँ प्रभाव छ र एकातिर डेमोक्रेटहरूको छ।
हजुर। हजुर। हजुर।
अब उतातिर वान रोड वान बेल्ट भन्ने चाइनाको जुन योजना छ होइन, अब त्यो योजनामा आँखा चिम्लिएर त्यसलाई मात्रै सपोर्ट गर्दा भोलि सारा डेमोक्रेटहरूले हामीलाई फेरि एट्याक गर्छ।
हजुर। हजुर।
अनि अब यो एमसिसी मात्रै पास गर्ने, उता ब्यालेन्स मिलेन भने उसले पनि हामीलाई अवरोध गर्छ।
हजुर।
अनि यो हाम्रो दुई ढुङ्गाको तरुल भन्ने चाहिँ एउटा अप्ठ्यारो ठाउँमा रहेको हाम्रो देश, अनि यो रणनीतिक रूपले पनि धेरै महत्त्वपूर्ण र खतरापूर्ण पनि छ र यसलाई विभिन्न तरिकाले युज गर्न खोजिएको छ, यसलाई रणभूमि बनाउन खोजिएको छ। यिनै सबै कुरालाई कसरी चाहिँ संरक्षण गर्ने, कसरी जोगाउने भन्ने नै यो हाम्रो धर्म संस्कृतिको अभियान हो। तपाईँले भने जस्तो पृथ्वीनारायण शाहले चाहिँ के अरे एकीकरण गरेको देशमा अहिले पृथ्वीनारायण शाहको शालिग पनि त्यही जनयुद्धको बेलामा कति ठाउँमा तोडे, 250 वर्ष पहिलाको चाहिँ शालिग अहिले किन तोडे भन्दा अनि त्यो बेलामा चाहिँ के अरे क्रिस्चियनहरू नेपालमा अलिअलि गतिविधि गर्न खोजेका थिए पृथ्वीनारायण।
परधर्म खतरा हो भनेर पृथ्वीनारायण शाहले बोलेको आवाजलाई अहिले चाहिँ त्यसलाई तुवाउनको लागि अथवा उहाँको त्यो आवाजको प्रतिक्रिया हो।
अनि त्यो चाहिँ के भने अब उनीहरूले जो पृथ्वीनारायण शाहको शालिग तोडे, तपाईँले चाहिँ मूर्ति हटायो होइन, उहाँबाट चाहिँ के अरे 2 नम्बरमा उहाँको जुन तस्बिर हटायो भन्नुभएको छ, अरू त्यहाँ नेपाली भाषा पनि बोलाउन नपाइने अनि राष्ट्रिय पोसाक पनि लाउनु नपाउने भनेर यस्तो यस्तो त्यहाँ ल्याइरहेका छन् होइन प्रावधान।
हजुर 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 हजुर
त्यसले गर्दा के भने यो संहिताले हाम्रो राष्ट्रलाई विभाजन गर्ने हो कि अनि यो राष्ट्रलाई एकताबद्ध गरेर राख्नलाई, अखण्ड राष्ट्र राख्नलाई के गर्ने भने चाहिँ विभिन्न राजनीतिले विभाजन गरेका हिमाल पहाड तराईका दिदीबहिनी दाजुभाइको मन जुन एउटा होइन कुँडिएको छ, फाटेको छ, त्यो मनलाई पनि जोड्ने हाम्रो अभियान यो धर्म संस्कृतिकै अभियान हो।
हजुर।
हिमालमा बस्ने, तराईमा पहाडमा बस्ने सबै हिन्दू हिन्दू नै हो, त्यहाँ जातपातको कुरा हुँदैन।
यो अत्यन्त राम्रो कुरा हो।
अनि त्यसले गर्दा हामी सम्पूर्ण नेपाली जनताको एकता चाहन्छौँ, सम्पूर्ण नेपाली जनतालाई सम्मान, सबैको के अरे एकता, सबैको एउटा चाहिँ के अरे उत्साह, एउटै यसै एकै ठाउँमा जोडेर हाम्रो चाहिँ नेपालको चाहिँ
हजुर। 4 जात 36 वर्णलाई एउटै ठाउँमा फेरि पनि त्यस्तै गर्न चाहन्छौँ। यहाँनिर मैले अलिकति कुरा नबुझेको कुरा के भन्नुहुन्छ भनेदेखि रणनीति प्रशान्त यो रणनीति भनेको प्रशान्त क्षेत्रमा रहने राष्ट्रहरूको लागि भनेर चाहिँ 2001मा अमेरिकाले चाहिँ ल्याएको रणनीति हो। यसमा त नेपाल पर्दैन थियो र यो नेपालले गएर मागेको हो कि उहाँले दिएको हो, यो कुरामा अहिलेसम्म हामी जानिएन। दुइटै कुरा भन्छन्, स्वयं गएर मागेको भन्ने कसैले भन्नुहुन्छ, कसैले भन्नुहुन्छ उहाँहरूले चाहिँ एउटा चाहिँ रणभूमि अथवा आफ्नो स्वार्थको लागि चाहिँ आएको भन्नुहुन्छ। यसमा हजुरको के छ?
होइन, त्यो त हामीले माग्नु भन्दा नि उनीहरूले नेपालको चाहिँ जुन अवस्थिति छ नि, हामी जुन पोइन्टमा छौँ नि विश्वको चाहिँ मानचित्रमा भूगोलमा हाम्रो नेपालको अवस्थिति यता हिमालको काखमा अनि चाइना र चाहिँ के अरे इन्डियाको ठुला ठुला दुई देशको बिचमा हेर यसलाई चाहिँ यो के अरे नसमातिकन यिनीहरू दुवैपट्टि प्रहार गर्न सकिँदैन भनेर यो नेपाललाई उनीहरूले चोइस गरेर उनीहरूले लिएको हो, यो उनीहरूले लिएको।
हजुर हजुर हजुर, उनीहरूले लिएको हो यो। त्यस अनि मैले अर्को कुरा के पनि भन्न चाहेँ भने ज्ञानेन्द्र बहादुर चाहिँ ज्ञानेन्द्रजी जुन चाहिँ मन्त्री हुनुहुन्छ, त्यसपछि प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, उहाँहरूले के भन्नुहुन्छ भने यो दाता चाहिँ कम्पनी, दाता कम्पनी भन्नुभयो, अझ यो राष्ट्र पनि होइन, दाता कम्पनी एमसिसीको पैसा बिना त राष्ट्र विकास हुँदैन भन्नुभएको छ पहिलो कुरो। दोस्रो कुरो के भन्नुभएको छ भने दाता भन्नुभएको छ। साँच्चै उहाँहरूलाई रणनीति र डोनेसन भन्ने थाहा छैन शब्दको बारेमा। डोनेसनमा चाहिँ तपाईँको क्लज हुन्छ, कल हुँदैन।
मैले यो प्रश्नलाई अलिकति रोक्न खोजेँ प्लिज उमेशजी, अहिले यो बहस चलिरहँदा थोरै मैले हजुरलाई चाहिँ रोक्न खोजेँ।
हजुर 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 हजुर
यो एमसिसी विषय कुरा के भने एउटा राजनीतिक विषय हो एउटा कुरा।
हजुर, होइन यो त राष्ट्रताको छ नि, राष्ट्रताको सवाल छ नि।
अनि सुन्नुहोस्, अनि अरू कुरा यो राष्ट्रियतासँग जोडिएको जुन विषय भएको हुनाले हामीले नेपालको हितमा नहुने कुनै पनि असमान सन्धिहरू या नेपालको अनुकूल नभएका सन्धिहरूको हामी सधैँ विरोधमा रहन्छौँ।
हजुर हजुर
एमसिसीमा पनि जुन जुन प्रावधानहरू छन् नेपालको हितमा, ती प्रावधान नसचिकन नेपालमा एमसिसी पास गर्यो भने विश्व हिन्दू महासङ्घले पनि एमसिसीको विरुद्धमा हुने आन्दोलनमा सहभागिता जनाउँछ।
हजुर
यो हाम्रो प्रतिबद्धता हो।
हजुर हजुर
अनि हामीलाई अहिले अब राजनीतिमा उनले अध्ययन गरे कि गरेनन्, उनीहरूले कसरी लागू गरे भन्ने यी यावत कुराहरूमा हामीले त्यति गहिरो रूपमा अध्ययन नगरेको हुँदा अहिले हामीले मात्रै तपाईँलाई के मात्रै भन्न सक्छौँ भने
हजुर। विश्व हिन्दू महासङ्घ राष्ट्रलाई चाहिँ ड्राइभ गर्छु अथवा के अरे वैदिक सनातन हिन्दूमा लान्छु भनेपछि अध्ययन त गर्नु पर्यो नि।
एमसिसी होइन, यसो छ, अनि सुन्नुहोस्, अब एमसिसीको बारेमा जुन प्रश्न उठिरहेका छन् र त्यसमा हुबहु कुनै पनि संशोधन नगरिकन यदि पास हुने स्थिति आयो भने विश्व हिन्दू महासङ्घ त्यसको विरुद्धमा उठ्छ।
हजुर हजुर हजुर
राष्ट्र हितमा जाने हिसाबले आएछ भने, संशोधित तरिकाले आएछ भने हामी समर्थनमा जान्छौँ।
हजुर,
यही कुरालाई अहिले यसरी बिट मार्दा ठिक हुन्छ।
ठिक छ। वास्तवमा उहाँहरू 2 दशकभन्दा बढीदेखि कन्टिन्यू यो राष्ट्रलाई चाहिँ हिन्दुत्व अथवा वैदिक सनातन धर्म चाहिँ हाम्रो कुल मूल धर्म हो, यो शिवभूमि हो, यसलाई चाहिँ हामीले संरक्षण गर्नुपर्छ भनेर दिन रात खट्नु भएको छ।
र लाग्नु पनि भएको छ। कुनै कुरामा त्रुटि हुन्छ होला, कुनै कुरामा राम्रो हुन्छ होला, त्यो गर्दै लाँदा हुने कुरा हो। र कार्यक्रमको अन्तमा म के भन्न चाहन्छु भने अध्यक्षज्यूलाई, हजुरलाई मैले सोध्न छुटाएका कुरा अथवा हजुरलाई यो चाहिँ अब यो ओमकार अभियानदेखि लिएर सम्पूर्ण संस्थाहरूलाई योभन्दा ठिक हुन्छ अथवा के छ हजुरसँग त्यस्तो कुरा?
ठिक छ, अब तपाईँले धेरै कुरा त होइन ल्याइसक्नु भएको छ। अब बाँकी केही कुरा म के भन्छु भने अब यो अभियान चाहिँ अहिले जुन एउटा सबै धार्मिक संस्थाहरूले चासो लिनुभएको छ, यो राम्रो हो, हामी यसमा चाहिँ ऐक्यबद्धता जनाउँछौँ, हामी पनि जोडिन्छौँ भनेर आउनुभएको छ। अनि तपाईँले भने के भन्दा यो कहिलेसम्म हुन्छ त भन्ने चाहिँ एउटा यो बृहत्तर अभियान हो। अन्त ठ्याक्कै डेट तोकेर अनि यो मितिमा सुरु गरेर यो दिन टुङ्गिन्छ भन्ने चाहिँ हुँदैन।
हजुर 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 हजुर
गर्दै लाँदाखेरिमा अनि जतिसक्दो धेरै संस्थाहरूलाई छिटो छिटो जुटाएर हामीले एउटा निर्णायक चाहिँ अभियान त्यो आन्दोलनमा जानको लागि हामी अहिले तयारी पोजिसनमा छौँ। तर यो जोड्दै जानेमा पहिले यो काठमाडौँ भ्यालीलाई पनि अलिकति एकत्रित गरौँ, किन भन्दा देशको राजधानी हो, यहीँकै जनमत नजुटिकन देशभरि जति गरे पनि त्यो प्रभाव पर्दैन।
हजुर हजुर हजुर
अनि काठमाडौँ भ्यालीमै भएका मठ मन्दिर विभिन्न धार्मिक संस्थाहरू अनि सबैलाई हामीले जोडेर सबैलाई एकताबद्ध गरेर अनि एउटा चाहिँ सन्देशमूलक अनि लो राजधानी चाहिँ अब जाएछ है भनेपछि अरू देशका मान्छेहरूलाई पनि प्रेरणा मिल्छ भन्ने हिसाबले अहिले यसलाई फोकस गरेका छौँ।
हजुर
भन्दा हामी एक डेढ महिना यो राजधानी वरिपरिकै वातावरण तपाईँ हामी सबै लागेर तपाईँको कति ठाउँमा साथीभाइ छन्, सम्पर्क छ, मेरो छ, उहाँको छ, अरू साथीहरूको छ, तिनलाई जोड्दै जोड्दै लिएर गएर अनि एउटा बृहत सभा चाहिँ हामी काठमाडौँ भ्यालीमा गर्छौँ होइन।
हजुर हजुर
सबै धार्मिक संस्थाहरूको प्रतिनिधिमूलक बनाएर अनि त्यो गरेर त्यहाँ मिडियाहरू तपाईँहरू जस्तो सबै साथीहरूलाई होइन बोलाएर एउटा सन्देशमूलक कार्यक्रम गरेपछि अनि त्यसले चाहिँ कस्तो प्रभाव देशभरि पर्छ, विदेशमा पर्छ। अहिले हाम्रो विश्व ओमकार भनेका छौँ क्या, अनि अब ओमकार मान्ने विश्वमा नि छन् नि, हामी मात्रै छैनौँ अन्त उनीहरूलाई पनि जोड्नु पऱ्यो, उनको भावनालाई पनि समेट्नु पऱ्यो।
हजुर हजुर छन् छन् एकदम। हजुर हजुर।
अनि त्यो हिसाबले हामीले अहिले विश्व ओमकार एकतामा अभियान भनेका हौँ। त्यसले गर्दा यो हाम्रो प्रयास जुन छ, अनि हामीसँग साधन स्रोतको कमी छ, अनि मेन पावर होइन लागि पर्ने मान्छे पनि चाहियो, समय पनि दिनु पर्यो, फेरि विभिन्न क्षेत्रको विज्ञ पनि चाहियो।
समय पनि प्रतिकूल छ। हजुर
तपाईँले भनेको थियो होइन, कति कुरा अध्ययन नगरिकन बोल्नु भएन, नबुझिकन बोल्नु भएन।
हजुर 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 भएन।
अनि यो कुरा बुझ्ने अध्ययन गर्ने साथीहरूको पनि कमी छ हामीसँग, बुझिहाल्नु छ।
हजुर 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 हजुर
अफिसमा गएर खट्ने बस्ने, अफिस चलाउने भने चाहिँ तपाईँको के भन्दा एउटा भाषण गर्ने साथीहरूलाई प्रभाव पार्ने एउटा पक्ष छ, तर अफिसमा डे टु डे खटेर त्यो अफिसलाई कसरी के अरे निरन्तरता दिने, त्यसलाई कसरी नियमित बनाउने, अब त्यो संस्थाका विभिन्न आफ्ना चाहिँ होइन विधि विधान छन्, त्यसलाई नवीकरण गर्नु पर्यो, अडिट गर्नु पर्यो, त्यसलाई जीवित राख्नु पर्यो।
छन् छन् पाटाहरू छन्,
यो सबै कुराहरूको चाहिँ लागि अनि लागि पर्ने खट्ने मान्छेहरूको चाहिँ एकदमै आवश्यकता पर्छ। उमेशजी, अब तपाईँले पनि आफ्नो ठाउँबाट गरिरहनु छ, अरू साथीले पनि गर्नुभएको छ, जति गरेका छौँ यतिले अझ हाम्रो पुगेको छैन, अझ अझ लाग्नु छ।
पुगेको छैन। एकदम एकदम एकदम
त्यो भए हुनाले अहिले हामी जुन अभियानमा
एकताकै प्रयासमा हामी अत्यन्तै अगाडि बढेका छौँ भन्नुभएको छ।
अगाडि बढ्नु परेको छ र अहिले भनौँ न हामीले सोचे अनुसार एकै दिन नभए पनि एकताको अभियान पनि क्रमशः अगाडि हुँदैछ।
अनुकूल अगाडि हुँदैछ। हजुर
यसले अवश्य नै हामीलाई कुनै स्वार्थ छैन, हामीलाई कुनै लिनु छैन, अन्त हामी कुनै देखिनु छैन, हामीलाई परिणाम चाहिएको छ, काम चाहिएको छ, हिन्दू राष्ट्र चाहिएको छ, हाम्रो धर्म संस्कार संस्कृति चाहिएको छ, त्यसको लागि हामी जुटेका छौँ र यो अभियान अगाडि बढेको छ।
छैन छैन। हजुर हजुर हजुर।
तपाईँहरू जस्तो युवा दाजुभाइहरू, पत्रकार भाइहरूले पनि जुन रुचि लिएर चासो लिएर अनि यसको अलिकति व्यापक प्रचार प्रसार होस् अनि जनता यसमा आकर्षित हुन् भन्ने जुन चाहना राख्नुभएको छ त्यसको लागि धन्यवाद छ। अनि तपाईँहरूको मिडियाले जुन आज हाम्रो दुईजनाको होइन अभिव्यक्तिहरू यसो तपाईँले सार्वजनिक गर्ने हिसाबले जुन प्रोग्राम राख्नुभयो त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
मैले वरिष्ठज्यूलाई भन्न चाहेँ, मैले केही छुटाएको छ अथवा हजुरलाई यो चाहिँ सन्देश दिन पाएँ हुन्थ्यो भन्ने छ भने केही भनिदिनुहोस् न।
सर्वप्रथम त यो विश्व ओमकार एकता महाअभियान जुन छ, विश्व ओमकार एकता महाअभियान एउटा साझा संस्था हो।
हजुर
यो फलानुको संस्था मात्रै नभएर यहाँ हिन्दू, बौद्ध, जैन, किराँत, प्रकृति पूजक लगायत सम्पूर्ण ओमकार परिवार, यो देशमा भएका सम्पूर्ण ओमसँग सम्बन्धित विभिन्न उपासना पद्धति भएका, फरक फरक उपासना पद्धति भएका विभिन्न पन्थ सम्प्रदायहरूलाई समेट्ने हिसाबले चाहिँ गरिएको यो अभियान हो।
हजुर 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 हजुर
यसमा हाम्रो मित्र राष्ट्र भारतबाट मा यसको चाहिँ जरोमुलो भएर पनि नेपालभित्र धेरै सम्प्रदायहरू चलेका छन् अनि नेपालभित्रै पनि यसका चाहिँ जरोटुप्पो भएका संस्थाहरू छन्, विभिन्न उपासना पद्धतिहरू छन्, यहाँ हामीसँग थुप्रै सङ्घ संस्थाहरू छन्।
हजुर हजुर
ती सबै सङ्घ संस्थाको साझा सङ्घ संस्था यदि नेपालमा हिन्दू राष्ट्र भएन भने र हिन्दुत्व बचेन भने अहिले यहाँ सबैका जति पनि उपासना पद्धतिहरू छन् यी सबै समाप्त भएर जान्छन्। जति पनि हाम्रा सम्प्रदायका नाममा चाहिँ मठ मन्दिरहरू बनाइएका छन्, हाम्रा साधना हलहरू बनाइएका छन्, योग र योगसँग जोडिएका हलहरू बनाइएका छन्, जे जति पनि हाम्रा कार्यक्रमहरू चलिरहेका छन् ती कार्यक्रमहरू बच्नको लागि यो देशमा हिन्दुत्व छ। किनभने यहाँ जति पनि ओमकार परिवारले गरेका संस्थाहरूमा कोही पनि क्रिस्चियन र चाहिँ मुस्लिम आएर जोडिएका छैनन्, सबै हिन्दू परिवारका गएर जोडिएका छन्। तसर्थ पनि हिन्दू राष्ट्रको आन्दोलनमा उहाँहरूको एकबद्धता जरुरी छ। त्यो एकबद्धता जरुरीको लागि नेपालमा चाहिँ कसरी जाने त भनेपछि विश्व ओमकार एकता महाअभियान, जसलाई उहाँहरूलाई चाहिँ त्यो भन्दाखेरि चाहिँ बौद्ध मार्गीले विश्व हिन्दू महासङ्घभन्दा नजोडिन सक्छन्, हैन, त्यस्तै गरेर चाहिँ सिखहरू नजोडिन सक्छन् या अन्य चाहिँ सम्प्रदायका जैनहरू नजोडिन सक्छन्।
हजुर,
भन्नको लागि हामीले विश्व ओमकार एकता महाअभियान बनाएर विश्व ओमकार एकता महाअभियानबाट यो सम्पूर्ण ओमकार परिवार मिलेर नेपाललाई हिन्दू राष्ट्र ल्याउनुपर्छ र सबैको यसमा एकबद्धता रहनुपर्छ भन्ने उद्देश्यले हामीले यो अभियान सुरु गऱ्यौँ। जस अन्तर्गत नेपालका सम्पूर्ण सिख समुदायले नेपालको हिन्दू राष्ट्रको मुद्दामा एकबद्धता जारी गरिसक्नु भएको छ, जैन समुदायले यसलाई साथ दिइसक्नु भएको छ, नेपालका तमाम बौद्ध मार्गीहरू वज्रयान र महायानीहरूले चाहिँ हामीलाई साथ दिँदै हामीले अभियान सुरु गरेका छौँ, प्रारम्भ गरेका छौँ। भने नेपालका अन्य सम्प्रदायहरू यहाँ कृष्ण प्रणामी, मानव धर्म सेवा, राधे राधे, श्यामा श्यामा सत्सङ्ग, इस्कोन परिवार लगायत नेपालको आर्ट अफ लिभिङ, पतञ्जलि योग लगायतका जति पनि नेपालमा चाहिँ हाम्रा चाहिँ सधैँभरि निरन्तर हिन्दुत्वको लागि काम गरिरहनु भएको छ, त्यस्ता संस्थाहरूलाई पनि एक बनाएर नेपाल अब हामी हिन्दू राष्ट्रको शङ्खघोष गर्ने बेला आएको छ। त्यो आन्दोलनमा जोडिनको लागि यदि कोही छुट्नु भएको छ भने जोडिने काम अगाडि बढौँ। यहाँ हामीसँग के छ भने यो अभियानमा आजभोलि र तर कमा तथापि के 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 भनेर चाहिँ मान्छेहरू नजोडिने र आफूलाई मात्रै ठुलो बनाउने काम गर्नुभएको छ। यदि हिन्दू राष्ट्र बच्यो भने मात्रै तपाईँ ठुलो हुनुहुन्छ, यदि हिन्दू राष्ट्रै बचेन भने तपाईँ कहाँबाट ठुलो हुनुहुन्छ? तपाईँको पद कति दिनलाई हो? त्यसकारण पहिला हिन्दू राष्ट्र बनाऊ, अहिले यहाँ पद प्रतिष्ठा छोडौँ र हामी यो साझा अभियानभित्र सामान्य सिपाही बनेर चाहिँ सबै लागौँ भन्ने सबै हिन्दू सङ्घ सङ्गठन, हिन्दू अभियन्ता, पहिला मूलधार यो विश्व ओमकार एकता महाअभियानको, यो हिन्दू राष्ट्रको महाअभियानमा हामी पहिला सङ्कल्पित भएर यसमा लागौँ। अनि बाँकी त्यसपछि अगाडि गुड्दै गएपछि मुगलिनसँग सँगै जाउँ, हिन्दू राष्ट्र निर्माण गरौँ। त्यसपछि तपाईँलाई जान मन लागेको छ भने तपाईँ नारायणघाटतिर जानु होला, कोही पोखरातिर जाउँला, त्यो अभियानसम्मको लागि मुगलिनसम्मको यात्रा सँगै गरौँ भन्ने सबैलाई म आग्रह गर्न चाहन्छु। धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण टाइमलाई चाहिँ साइडमा राखेर हाम्रो कार्यक्रममा आइदिएर दुई शब्द राखिदिनु भयो, सन्देश दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि धन्यवाद र प्राविधिकलाई पनि धन्यवाद।